कता हिँडेको?
अल्छी लाएर
कपिराइट, कपिराइट। Wow, beautiful. यो के भयो अरे, आज चाहिँ म पुरै भाइब मात्र खिच्नु पऱ्यो भने जस्ट भाइब। अनि यो के अरे दुबौली पर्व यार, यो ठाउँमा फर्स्टचोटि हो क्या मेरो, फर्स्ट टाइम हाम्रो होइन भाइ, दाजुभाइको।
फर्स्ट टाइम
यस्तो गर्मी छ, आइसक्रिम खानै पर्ने हुन्छ। कहाँ गयो हाम्रो केटाकेटीहरू, चेलीहरू? यहाँभित्र
मूर्ति कला केन्द्रलाई दिएका छौँ र उक्त कार्यक्रममा देश तथा विदेशबाट जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म एकमुष्ट रूपमा धेरै धेरै आभार तथा धन्यवाद टक्र्याउन चाहन्छु।
खतरै गइरहेछ जस्तो छ है।
त्यसै गरी नयाँ कार्य समितिको पहलमा नगरपालिकाले अहिले तत्कालै रु 2 लाख रुपियाँ माथिको अधुरो भवनको फिनिसिङको लागि प्रदान गरेको छ र उक्त सहयोगको लागि म वडा नम्बर 2 का अध्यक्ष राम कँडेलज्यू र नगर सुन्नु पर्ला तपाईँहरूलाई अलिकति मिठो लाग्न सक्छ।
ढल ढल ढल्किने, ढल ढल ढल्किने जान्छ नि भाइ आज।
मिठो जेरी खाइसके पछाडि सुक्खा रोटी चलाउनु परे जस्तो पनि लाग्न सक्ला, तर राख्नै पर्ने आवश्यकता भएको हुँदा दुई चार कुराहरू म राख्न गइरहेको छु।
दुइटा हेन्सी भाइहरू हेर त, वान फ्रेन्ड, एउटै फ्रेममा दुईजना ह्यान्डसम ह्यान्डसम हेर त। आमामामामा, भिडियो क्वालिटी पनि पुरै बुस्ट भयो त यार दुईजनाले गर्दा।
नेपाल उपत्यकाको उत्पत्ति पश्चात जब गोपाल र महेशपाल
अब सब्सक्राइबर झन् चाहिँ
खत्रै ल ल,
वंशीहरूले राज्य चलाए, शासन चलाए, भूमिथानको आवश्यकता महसुस गरियो भने प्रत्येक वडाहरूमा पनि भूमिथानहरू स्थापना गर्न सकिन्छ र प्रत्येक वडाहरूमा भोलिको दिनमा भूमिथानहरू स्थापना गरिन्छ भने त्यसको लागि राज्यले
अनि भयो
ताजा ताजा जेरी कहाँ लुकेको फेरि? हिँड्छ कि सरासर हिँड्छ कि भनेको त सरासर हिँड्न न। म थाहा नपाई भिडियो रेकर्ड गरिरहेको छु। त्यो रेन्डम राम्रो हुन्छ क्या, एक्टिङ गरेको भन्दाखेरि स्वाट्टै यस्तो हिँडेको, स्वाट्टै हिँडेको
भन्नु पर्दैन, म हिँडिहाल्थेँ नि।
होइन, गफ गर्दै हिँडेको त्यो छुट्टै स्वाद आउँछ क्या भिडियो। कसो हो? यहाँ चाउमिन रहेछ।
अम्मा है भाइ, ओभर गर्मी भयो।
मेलाको भाइब चाहिँ कडै हो, झन् त्यसमाथि गर्मी कडा झन्। कहाँ फर्केको?
एक राउन्ड हान्ने होइन? ओ हाम्रो चारजना बडीगार्ड, चलो।
कसले हाने? म पैसा तिर्दिन्छु, तिमी हान नि त ल।
स्वयं दाइ, स्वयं दाइ
प्लेयर।
लडाएन नि त
फेरि एकछिन एकछिन।
यसले दिने भनेको।
हँ,
पैसा दिने नि त।
अन्त पैसा दिने? पहिला हानेर दिँदा हुँदैन कि दिएर पैसा हान्नु पर्ने?
मजुरा 200 रुपियाँ कमी हाल्नु, फेरि सबैजनाले हान्नु।
लडाउँछस् त बिल्ला हुन्छ फेरि।
ल ल ल ल ल खेलाडी बुढो आएको छ, ल ल ल
80 रुपियाँ दिनु पऱ्यो, 50 रुपियाँ दिनु पऱ्यो, 10 रुपियाँ।
40 रुपियाँ दिँदा हुन्छ होला नि, ए 10 रुपियाँ दिँदा हुन्छ होला नि, एउटा लडेन नि त।
आलु बेचेको टमाटर बेचे जस्तो फेरि तपाईँहरू बोलिदिनुहुन्छ।
दिनै पऱ्यो यार।
आमा हान्नु नै, आउनु आउनु आमा, तपाईँलाई पैसा लाग्दैन फेरिमा मेलामा आउनु।
मिक्सनले हानेको भए डाङ्गै लडाउँथ्यो कि भयो।
जमानामा यस्तो कति लडायो लडायो, त्यो हेर्नु त आमाले सुताएको दुइटा
ल।
अरू कोही कुनहरू खेल्दैन।
अब नहालौँ ल, एउटा रमाइलो भयो है।
ल ओके छ, रमाइलो गर्ने हो।
यो
लादोले यहाँ नभनेको क्या मान्छेहरू धेर भएर।
त्यो र अर्को नयाँ अर्को अलग किसिमको गेम देखेर मात्रै अलिकति ट्राई गरेको हो कि।
होइन, सबै एक एकचोटि खेल्ने गेम हो।
जस रमाइलो भयो।
कसैले लडाइहाल्छ एक झड्का दुई झड्कामा। ओइ 50को 200, 100को 500, 50को 200, 100को 500,
ल जाउँ।
50को 200, 100को 500, 100को 500।
पार्किङमा 50 रुपियाँ डिस्काउन्ट गरेको यहाँ गयो त आएर जाउँ अब।
एउटा लड्दैन, एउटा लड्दैन कि,
किन नलागेको तैँले भन् त? पकेटमा 50 रुपियाँ गयो त मेरो।
एउटा लड्दैन हो,
मैले यस्तो गरिरहेको थिएँ, सोचिरहेको थिएँ क्या,
लड्दैन के एउटा दाइ, मेरो दाइ, मेरो
जाउँ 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 ल
सोचेर हुँदैन रहेछ
दाइ।
रमाइलो।
क्या, लड्दैन रहेछ।
ल दाइ
thank you. लड्दैन भनेर
wow wow beautiful beautiful भाइ भनेर भन्नु कसरी? यो के हो फेरि? ठेकी हो? ओहो ओहो, र केही राम्रो राम्रो रहेछ त हौ डिजाइनहरू त, मन पऱ्यो त। तपाईँले आफै बनाउनु भएको क्या हो? आहा, साह्रै राम्रो काम। ल म चाहिँ हेरेँ मात्र ल। ठेकी आफै बनाउनु भएको कस्तो पाउँछ?
तिम्रो नाममा छ र बाइक, अन्त बाइक हानिदिन्छु भन्छ खालि, के के भन्छ
1:30 भएछ, अब जानुपर्छ होला।
1:30 त हुँदैछ मेरो भाइ।
अनि दाइ गएर नुहाउनु
भाइ मेरो भाइ उयो बियरमा ठ्याक्कै हान्देऊ त। कता गयो मिक्सन?
15।
मिक्सनले खेल्ने गेमहरू मात्रै छ त। भाइले हान्न आँटेको?
भाइलाई त हाल्न त
भाइ हान्दैन?
मेरो भरे गेम छ यार दाइ, मेरो भरे गेम छ।
एकचोटि हानिदेऊ न, देखाइदेऊ न एकचोटि, देखाइदेऊ न एकचोटि एकचोटि एकचोटि।
रेस्ट गर्नु परेन, हिजो पनि आएर रेस्ट गर्नु पाएको छैन यार मजाले।
भाइ यस्तो बाङ्गा हानिदिएको?
यो दाइ बुट नभएर।
आम्बो बुट नभएर है।
रेस्ट गर्नै
ल अब बुट भएको भाइले कस्तो हान्दो रहेछ हेर्नु। अनि उसले पनि बाङ्गै हानेछ नि। उसको चाहिँ के भएर बुट भएर हो क्या?
यहाँ जाऊ, यहाँ यहाँ यता तिमी।
रुक त, कसले राम्रो गर्ने? बेस्ट
कस्तो भारी हुन्छ।
बेस्ट कसले गर्ने होला?
Hi guys, मेरो नाम चाहिँ कञ्चिना अनि म आजको दिनमा नाच्नको लागि आएको थिएँ अनि अहिले म आउँदैछु।
रिल्स बनाइदिउँ। ल उता जाऊ उता जाऊ। ए कङ्ग्रेचुलेसन मेरो भाइ, नयाँ क्यामेरा नयाँ फोन।
पैसा डल्लो परिरहेछ त यहाँ त। अनि
आम्बो तिमी त धनी
चाबी हो।
पैसा डल्लो परिरहेछ त त्यहाँ, पैसा डल्लो परिरहेछ।
भइसकेछ।
पैसा डल्लो परिरहेछ
के भन्न चाहन्छ? पैसा चाहिँ कहाँ कहाँ डल्ला पारेर
पैसा एक रुपियाँ छैन, खेप खेलेको पैसा चाहिँ दिएको छैन, अब के भन्नु।
के खेलेको?
खेप खेलेको बल हौ,
कस्तो खेप हो त्यसलाई? खेप भन्छ, फुटबल भन्दैन।
बाहिरको खेप हो नि त, बाहिरको खेप हो क्या।
ए
केटीहरू आऊ पछाडि सेल्फी हाल्छ।
जाँदिनँ, म त जाँदिनँ, मलाई अल्छी लागिरहेछ।
सेल्फी विथ बजरङ्गी।
आज पुरै रेडमीको पुरै उयो भइरहेको छ चर्चा अनि परिचर्चा काठमाडौँदेखि।
दाइको पनि रेडमी नै हो नि।
बजरङ्गी। ए भिडियो बनाउन हात छोटो।
ल आजलाई अब
हेलो गाइस,
टोलीको इन्ट्री ऊ पर भइसक्यो, ला देखिएन यार, ऊ पर भइसकेको अवस्था।
तर तिमी गयो भने
अब हामी हाम्रो टोलीलाई मिटअप गर्न जान्छौँ। अब
बिमारी भयो भने
let's go टोलीहरूसँग भेट्नुको लागि।
ल जाउँ
कति शीतल छ भनेर नि, हाई कुल, वाउ फ्यान्टास्टिक, यस्तै भइरहनु पर्यो।
ओइ यो सुरुवारी उड्ने होइन?
मेरो दुईजना बडीगार्ड।
कति स्टेप गर्ने? कतिवटा स्टेप गर्ने? 5वटा कि 6वटा खै कुन गर्छ?
दुईजनाको मात्र कन्भर्सेसन पुरा रेकर्ड गरिरहनु पर्छ क्या।
के भन्नु नि भगवान् हामीलाई माफ गरिदेऊ, यो पालि यस्तै भयो। भगवान्लाई पनि तिमीहरूको यसपालि पनि यस्तै भयो नि भनिदिनु। अर्को पालि पनि फेरि अनि यस्तै भन्नु पर्छ क्या, कहिले आउँदैन अरे क्या यो पालि, अर्को पालि, अर्कोचोटि। कहाँ दुख्छ हौ यो नाङ्लो नाङ्लो हेर्न, नाङ्लो सेफ्टी सेफ्टी नाङ्लो।
बस खत्तम। त फाइनली हाम्रो कचन कवल साकेला टोली आइसकेको छ यति बेला। बस्ती के भन्दै हुनुहुन्थ्यो उहाँले? दाजु सेवा सेवा।
नमस्ते सबैजनालाई हैन। आज हामी किराँत राई आएका कचन कवलको प्रतिनिधित्व गरेर हामी यो कमलधाम धार्मिक स्थलमा आएका छौँ र हामीले पनि हाम्रो साकेला नृत्य टोली तयार गरेर ल्याएका छौँ हाम्रो सम्पूर्ण भाइ बहिनीहरू।
हजुर
आशा छ आजको हाम्रो यो साकेला नृत्य सफल हुनेछ, राम्रो हुनेछ। धन्यवाद।
धन्यवाद। ल ल ल हिँडेको, आउनु आउनु आउनु, ल आउनु, लाइनमा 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 लाइनमा। भएन त अनि यो त।
र मलाई जानकारी प्राप्त भएअनुसार चन्द्रगढी भद्रपुर 5 देखि 10 साकेला टोली पनि उपस्थित भइसकेको जानकारी प्राप्त भएको छ। र कचन कौर पश्चात चाहिँ भद्रपुर 5 देखि 10 को पालो रहेको म यहाँलाई आग्रह गर्न चाहन्छु। र हल्दीबारी 12लाई एक स्टेप चाहिँ ब्याक सारिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने यहाँको प्रस्तुति एकपटक भइसकेको छ त्यसैले। र म भद्रपुर 5 देखि 10 साकेला टोलीलाई तयारी भएर गेटमा बस्दिनका लागि हार्दिक अनुरोध गर्दछु।
बढाइदिनु हुनका निमित्त। यसैबीच हामीमाझ किराया कचनकवल गाउँपालिकाका अध्यक्ष आदरणीय ज्ञानोदय राईजीको आगमन भएको छ। आदरणीय ज्ञानुजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हामीले अहिले भर्खरै साकेला नृत्य टोली कचनकवल प्रस्तुति दृश्य अवलोकन गर्यौँ र भर्खरै हामीमाझ साकेला नृत्य टोली चन्द्रगढीको आगमन भएको छ। अब हामी उहाँहरूको प्रस्तुतिलाई अवलोकन गर्नेछौँ। धन्यवाद।
सांस्कृतिक झलकहरू पक्कै पनि यहाँहरूले अभिरुचिका साथ अवलोकन गर्दै हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो कार्यक्रम सञ्चालन भइन्जेलसम्म यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। साकेला चोली चन्द्रगढी भद्रपुर।
फाइनली हाम्रो भाइ भेटिसकेको छ।
हो भाइ मात्रै मेरो नाम अजित राई।
इन्ट्रोड्युस दिउँ न भाइ तिम्रो। अजित राई है, के को लागि आयो आज?
हजुर, म यसो सोल्टिनी हेर्नको लागि आएको।
त्यही भन्छ जस्तो लागेको थियो, त्यही एक्सपेक्ट गरिरहेको थिएँ।
हजुर हो,
तिम्रो एन्सर चाहिँ त्यही खालको एक्सपेक्ट गरिरहेको थिएँ, जो सोचे भन्दा राम्रो तरिकाले दियो। भाइ के को लागि आएको? गर्लफ्रेन्डको लागि। यता हेर त, तिम्रो नाम के हो?
उता हेर्न त,
साइमन राई, साइमन राई।
हाँ, साइमन राई। भाइ हाँ, तिम्रो नाम के पो?
हजुर हजुर, सोनिक लिम्बू।
सोनिक लिम्बू।
हजुर,
के को एक्सपेक्टमा आएको तिमी चाहिँ?
म चाहिँ अब यस्तो मजाको लागि।
रमाइलो लागि मात्रै त्यति? अरू
अरू त बिस्तारै
साकेलाको बारेमा थाहा छ?
सोल्टिनी घुम्नु आएको छाता पो भेटाएँ।
साकेला सोल्टिनी घुमाउने बेला यस्तो केटाहरू घुमाइछ नि त।
केटी जस्तो केटाहरू घुमाइन्छ भनेर। ल ठिक छ,
मसँग त छाता छ है।
ल गुड लक भाइहरू। डान्स गरेको गरेन अरे तिमीले?
गरिनँ हौ दाइ, त्यतिकै गोल खेल्न आउने खोज्नु पर्छ।
हँ, किन नगर्नु? गर्नु पर्थ्यो नि त। यहाँ हेर न कति राम्रो राम्रो मान्छेहरू चाहिँ आइरहेको छ। भाइ तिमी आजको मेरो मोडल ल, मिक्सन नभएपछि अब आजको मोडल।
भ्लगमा नहाल्नु, यो चाहिँ काट्नु।
यहाँ बस न।
भिडियो सुरु भयो। हेर दाइ, यता फोन पक्रेर थियो।
दिएको क्यामराम्यान के अरे तिम्रो नाम?
सोनिक लिम्बू।
सोनिक लिम्बूको साथमा अब देख्दै हुनुहुन्छ स्वयं भ्लग। ल हस्।
गाइस, यो चाहिँ होइन, यो मन्दिर हो। ओ ठिक छ भाइ, तिमी कुन देशदेखि आएको?
म अस्ट्रेलिया।
दाइ हजुर।
I am from Uganda.
Oh my God, यहाँ देख्नु सक्नुहुन्छ यो मन्दिर, राम्रो राम्रो मन्दिरहरू हेर्न सक्नुहुन्छ। राम्रो राम्रो यहाँ अब उयो देख्न सक्नुहुन्छ गाइस। यो घुमाउन होइन गाइस, यहाँ चाहिँ राम्रो राम्री मान्छे परीहरू छ, देख्न सक्नुहुन्छ गाइस, राम्रो राम्रो। यहाँ चाहिँ फोटो खिच्दा हुँदैछ होइन। तपाईँको नाम के हो? दाइको कन्टेन्ट निकालिदिन्थ्यो होइन। अफ भयो त दाइ अनि।
छैन अफ भएको
ए यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ होइन यहाँ। आइज न अझ मेरो पछि पछि। गाइस, यो चाहिँ मन्दिर होइन, यो मन्दिरभित्र चाहिँ राम्रो राम्रै भगवान् मूर्तिहरू छ, देख्न सक्नुहुन्छ गाइस।
अनि भेटाइकन
बहिनीको नाम के हो? दाइ, दाइको इग्नोर हान्दै त मलाई त।
कसले हिँड्दैन भाइ? भाइ
ए गाइस, दामी भ्यू आउँदो रहेछ यहाँ चाहिँ होइन।
कस्तो छ भाइब चाहिँ भाइ भन्नु न? भाइब त राम्रो आइरहेछ नि होइन?
भाइब्स त दामी हो।
त्यसरी बेला बेला यसरी आफूतिर फर्काएर पनि क्या।
अझै त्यही के भन्न चाहन्छु यो अब यो म अघि यो
केही भन्नु चाहँदिनँ।
थर्कायो बहिनीले, थर्कायो
बहिनीले थर्काए जस्तो छ। अनि यहीँ मात्रै बनाउने, अरू ठाउँ पनि जाउँ न।
मलाई त्यो उता चाहिँ मन परेको थियो।
ल दाइ अफ गर्नु न, अफ गर्नु
हेर मन्दिर छेउमा हेर न, कन्टेन्टहरू कस्तो राम्रो छ।
राम्रो राम्रो हेर्नु न यहाँ, अब मन्दिर होइन है, राम्रो राम्रो मन्दिर। ओपो कति जाने त साथी,
हजुर
हातमा क्यामेरा छ।
गाँच्नुपर्छ क्या, डराएको त।
यहाँ चाहिँ अबै कडा क्यामेराम्यानहरू कडा,
कस्तो लागिरहेको
एकदम मजा। यहाँ चाहिँ मान्छेहरू देख्नु सक्नुहुन्छ गाइस। यहाँ हाम्रो भ्लगर दाइ
ल thank you so much मेरो भाइ, यतिसम्म क्यामेरामा साथ दिएकोमा है। आफ्नै चाहिँ कालो न कालो आइदिरहेको रहेछ फेरि हो। हाम्रो क्यामेरामा साथ दिने भाइ।
यहाँदेखि फोटो खिच्नु मिल्दैन?
छिटो छिटो छिटो। ल यहाँनिर अब बड्डोबडीको नयाँ क्रिएटिभ रिल्स तयार हुन गइरहेको छ। एक्टरहरूमा मन्जु राई अगाडि हुनुहुन्छ, त्यसको पछाडि अनिसा राई, अनि बहिनीको नाम के हो? उसको नाम? ल ल ल
म हिँड्नु मात्रै
ल एकचोटि पछाडि यसो गर न, लाइनै बस त पछाडि, लाइनै बस न पछाडि, सिधा बस न, तिमी पनि जाऊ न पछाडि छिटो। गीत चाहिँ गाउनु पऱ्यो नि ठुलो ठुलो स्वरमा फेरि। ल ल ल ल, 1 2 3 go।
मेरो त हेर्ने मात्रै रोल होइन, मलाई गाउनु लागिरहेछ।
अनि तपाईँ आफै
ल ल ल, यो
भाइरल रिल्स तयार गर्छ होला भनेर। Camera action.
हाय हाय होय होय, हाय हाय होय होय, हाय हाय होय होय।
भयो भयो, गीत गाउनु आउँदैन मलाई। अघि कस्तो कुद्दै कुद्दै
कुनै एक्ट छ भाइको? कुनै एक्ट छ?
हजुर
एक्टिङ गराउन भनेको
आउँदैन।
तिमी गर।
यस्तो।
विनिताले राम्रो गर्छ कोरियोग्राफी। विनिता एकछिन, मैले एक्सन भनेको छैन नि त। 1 2 3 एक्सन।
आफ्नो कार्यकालमा किराँत राई आयोगको सामुदायिक भवनको माथिल्लो तला थप गर्नमा विशेष भूमिका निर्वाह गरेको
कतिखेर आउनुभएको?
कार्यक्रमहरू
ए
काम गर्नुभएको किराँत राई आयोगका
हुनुहुन्छ?
सदा माया श्री रामबहादुर राईज्यूलाई माथि उल्लेखित महत्त्वपूर्ण कार्यहरूका लागि उच्च मूल्याङ्कन गरिदिने सम्मान पत्र प्रदान गरिएको छ र यो सम्मान पत्र हस्तान्तरण गर्नको लागि
स्योर। फोटो खिचिदिनु, फोटो खिचिदिनु। होइन भिडियो, फोटो होइन भिडियो। ल
फोटो आउँदैन,
फोटो आउँछ तर अहिले भिडियो गरौँ न। ल
वीरबहादुर राईज्यूलाई कार्यकालमा भूमिधानको निर्माणमा उल्लेखनीय योगदान गर्नुभयो। भूमिधान निर्माण तथा स्तर उन्नतिमा विशेष भूमिका निर्वाह गर्नुभएको सामुदायिक भवन निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको साथै निरन्तर रूपमा भूमि पूजाको कार्यक्रममा आयोजना तथा किराँत राई आयोगको संस्कृति संरक्षण, सम्वर्धन र विकास र उत्थानमा उल्लेखनीय कार्य गर्नुभएकोमा
फाइनली भेटमा हाम्रो एकजना गोरे काका।
म चाहिँ हराएको थिएँ,
एक्लै भइरहेको थियो अघिदेखि होइन। गोरे काका आउनुभयो, गोरे काका आउनुभयो, अनि हाम्रो यता दाइ आउनुभयो। बल्ल धेरैजना भयो जस्तो लाग्यो। अब चाहिँ ग्याङ आयो।
Feeling like a gangster, gangster. जाउँ अब हामी अब अलिकति अझै धेरै नै यो इन्टरभल मात्र हुँदैछ क्या आजको हाम्रो, यसलाई चाहिँ अझै धेरै फुल एन्ड फाइनल भाइब बनाउनुको लागि। भित्र छिरौँ होइन त?
छिरौँ छिरौँ।
छिरौँ न त।
कहाँ कहाँ हो?
अगाडि अब यता जाने, कता जाने? यहाँ अगाडि राम्रो जस्तो लाग्यो।
अगाडि राम्रै छ, लाग्यो होइन, राम्रै छ।
देखो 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 मेरो भाइ।
ए देखो अरे उता।
कोही यिनीहरूको भिडियोहरू पनि भरे हालिदिइहाल्छु।
मेरो वाट्सएप नम्बर छ 9814021303। ताली। लाइन नभन्नु ल। फेरि फेरि फेरि।
दुईजनाले पो मार्केट खान्छ है कि आज त मेलामा।
बात तो सही है।
खानु हो अब मुख हेर्नु
उल्टै बेइज्जत दियो त। म केही बोलिनँ यार यस विषयमा, यस विषयमा म केही बोल्न चाहिनँ। म अब घरतिर लागेँ गाइस।
भन्नु भन्छ तिमीले साह्रै अनि बिन्ताला।
यस्तो छ भाइब होइन, अब हाम्रो कमलदापको उँभौली पर्वको भाइब यस्तो छ। आज जेठ 15। त्यहाँनिर हाम्रो किराँती बुनुहरू छ हिँड्दै गरेको, यहाँ सानो सपहरू छ। अनि यता चाहिँ हाम्रो ग्राहकहरू।
दुईजनाको तपाईँको बोलेको हालिदिन्छु।
दामी आज।
सिधै सिधै के अरे बिचमा हालेको।
सिङ्गिङ पनि राम्रो गर्दो रहेछ बुनुले। नाइस। फेरि एकचोटि।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर हो, ताली माथि माथि।
ल भयो ल। यता आफ्नै धुनमा हुन्छ फेरि। यता दिदीको धुनमा मग्न फेरि बहिनी माथिबाट हेर्दै, दिदीले फोन हेर्नु नदिएपछि बहिनी माथि चढेर हेर्दैछ।
हाम्रो टोली।
यहाँ हेरौँ अब हाम्रो खतरा खतरा भाइहरू। आमा कलबाट पानी निकाल्नु खोज्दैछ ल, दियो कि पानी निक्लेन। दामी छ भाइ। कहाँको भाइ? लगो लगो परै लगो।
को त्यो साइडको जुम दल्नु त्यहीँ।
भन त डेफिनेसन केटा पुगेन कि अझै? अझै त्यो भाइलाई चित्त बुझेको छैन हेर, भेटी हेरिरहेछ। देखेछ।
अब
यसलाई चाहिँ चमर भन्छ अरे भाइले अहिले भर्खर भनेको लाग्छ।
मलाई धेरै लोभ लागेको थियो यो भिड, यो हाम्रो किराँती दाजुहरूको भिड, यति भिड पाउनु हामीले धेरै धन्य अन्य पर्छ।
त्यसलाई नै मेकअप गर्नु फेरि भनिदेऊ त भाइ एकचोटि, यहाँ आएर भन न,
तर आज मलाई खुसी लागेको छ।
चमर कि के अरे?
1 to 5 Bhaktapur नगरको 1 to 5 वडा समिति किराँती
किराँत यायाखा वडा समितिले जो गर्नुभएको यो आयोजनमा यति ठुलो मास
यो सम्मर होइन दाइ?
हजुर हजुर।
देख्न पाएँ र यसमा मुन्दुम तपाईँहरूले जान्नुपर्छ या हामीले जान्नुपर्छ भन्ने कुरा राख्नु पाउँदा र राख्नु दिने उनीहरूले मौका दिनुभएकोमा
अनि यो चाहिँ चौरियाको छ, यसको नाम अर्को छ कि होइन, राई भाषामा भन्छ, तर मलाई थाहा छैन।
भाइ पनि राई हो?
म यहाँ सम्पूर्ण
राई होइन,
म लिम्बू।
समितिलाई आभार व्यक्त
लिम्बू हो? ए ल ल, नाइस टु मिट you मेरो भाइ यार।
म आफ्नो भनाइलाई यहाँ टुङ्ग्याउँछु।
ल
साथै आउने समयमा उक्त मासमा फेरि पनि मलाई मौका मिलेछ भने मुन्दुमको विषयमा म तपाईँहरूलाई अरू जानकारी दिने बाचामा म अहिले यो मञ्चबाट बिदा हुन चाहन्छु।
अब हाम्रो चटपटे आइसकेको छ, डाइनिङ टेबल यहाँनिर रेडी छ चटपटेको लागि। आन्टीले मिठो बनाउनु भएछ भने धेरैजना आउनै पर्ने हुन्छ आन्टीको चटपटे खानको लागि।
धन्यवाद। सेवा हवा, नमस्कार।
ल
फेरि पनि आउनु होला।
अब खान्छौँ हामी। हजुर हाम्रो कचन कपाल,
धन्यवाद।
हजुर कचन कपाल निवासी।
धन्यवाद रमेश सर, आफ्नो वक्तव्य भनाइ राखिदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब चटपटे खाइसी टाइमिङ त बनाएको छ नि फेरि।
अहिले हामीले यहाँ दृश्यावलोकन गरिरहेको प्रारम्भिक कार्यक्रमको हल्दीबारी
नुन अलिकति बढी भएछ कि अमिलो कम भएछ कि नुन र हालिदिनु त।
यथाविधि समयको पाबन्दी हामीले सबैले बुझ्नुपर्छ र यहाँहरूले पनि आफ्नो नृत्यलाई छुट्याएर अर्को टोली तयार छ, अर्को टोलीले तालो दिनुहुन्छ भन्ने हामी
यस्तो धेरै काँचो
नुन अलिकति कम्ती हालेर अमिलो हालेर मजाले अर्को बनाउँदै गर्नु त 50को फेरि
आशा गर्छौँ र अपेक्षा गर्छौँ र आग्रह गर्छौँ यहाँहरूलाई। र यसबिचमा एउटा सूचना प्राप्त भएको छ,
अलिक नुन कम ल, यो चाहिँ धेरै भयो।
स्वादिलो टेस्टी खाउने खालको।
कसैको
म त सक्दिनँ।
हातमा लगाएको घडी
बानी छैन तपाईँको,
लास्ट चर्को रहेछ।
यहाँ भेटिएको छ हाम्रो यो
मुरै थप्नु मिल्दैन यसमा।
एउटा घडी यहाँ भेटिएको छ। कसैको घडी हराएको भए कृपया यो मञ्चमा सम्पर्क गर्नु।
चढ्छौँ।
आफ्नो शिरले
धेरै नजिक नल्याउन।
दाजु साह्रै मिठो गरिरहेको
र सबैजनाले जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्ण दर्शक महानुभावहरूले पनि जोरदार ताली बजाइदिनु होला हाम्रा देवाज्यूलाई। र रामबहादुर धुलुङ राई देवा, जो हाम्रा प्रमुख देवा हुनुहुन्छ, उहाँलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु र उहाँलाई भेटाएको दिएर उहाँको शिर उठाइदिनु हुनको लागि आजका विशेष अतिथि, त्यसै गरी आजका सभापति दुवैजनालाई म विनम्र अनुरोध गर्दछु। बाँकी कार्य जीवन र जागिरे जीवनको उच्च सफलताको कामना समेत व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरूलाई म धन्यवाद दिन चाहेँ। र अब भने हाम्रो मुख्य मुन्दुमलाई बचाएर राख्नुहुने हाम्रा देवालाई पगडी दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रा अर्का सम्मानित व्यक्तित्वलाई हामी सम्मान पत्रले सम्मानित गर्न गइरहेका छौँ। उहाँ यस किराँत राई यायोखालाई फरक तरिकाले अथवा विशेष तरिकाले सहयोग पुर्याउने व्यक्तित्व हुनुहुन्छ। उहाँले यस किराँत राई यायोखालाई मात्र नभएर किराँत राई जातिको शिर उच्च बनाउने अब्बल दर्जामा उच्च शिक्षा हासिल गरी इन्जिनियरिङ जस्तो विषयमा उत्कृष्ट अङ्कका साथ पास गरी लोकसेवा जस्तो नेपालकै उच्च प्रतिस्पर्धात्मक परीक्षामा सफल भए नेपाल सरकारको मातहतमा निजामती सेवामा प्रवेश गर्नुभएको छ र उहाँको गरिरहेको छ भन्ने कुरा धेरै जस्तो आउने कमन शब्दहरू हुन् अथवा यस्ता आक्षेपहरू पक्कै पनि सामाजिक संस्थामा जोडिएर काम गर्नुहुने सबैलाई एक न एकपटक यहाँहरूले आउने नै गर्दछन्। तर त्यसका बावजुद पनि त्यस्ता आक्षेपहरूलाई दरकिनारा गर्दै सङ्गठन र संस्थाका लागि जुन तरिकाले उहाँहरू लागि पर्नुहुन्छ, जुन तरिकाले।
कति यसको
60 रुपियाँ।
स्वाद छ?
ए दामी मारेको छ, मार्केट हानिहाल्छ नि। भाउजूको लागि पनि किन्नु चाहिँ नछुटाउनु नि फेरि।
अलिक धेरै होइन। बाबा, योभन्दा राम्रो त के हुन सक्छ? सुहायो? ठिक छ? ठिक छ नि होइन?
अझै एउटा चस्मा कमी जस्तो लाग्छ।
कति दिनुपर्ने यसलाई? यसलाई कति दिनुभयो?
350।
हजुर?
350।
यसो गरेर सट्ट यसरी राखिदिन्छु ल। यसो गरेर सट्ट यसरी राखिदिन्छु ल। छोराको लागि किनेको अरे उसले। हँ? यता हेर न, छोराको लागि हो नि।
हजुर?
छोराको लागि हो नि। हुने होला होइन?
कसको? के भन्नुभएको तपाईँको? तपाईँको? म चिन्दिनँ है।
छोराको लागि। छोराको लागि।
छोराको लागि हो।
छोराको लागि। कति रुपियाँ भन्नु ल यसको?
प्रोग्राम चाहिँ यतापट्टि।
100 रुपियाँको मात्रै? धेरै कम्ती दाम भन्नु। बाउको लागि होइन।
बाउलाई पनि
फेरि भन त।
सास फेर्नु गाह्रो हुन्छ एक ठाउँ बस्यो।
एक ठाउँ बस्यो भने? उहाँले एक ठाउँ बस्दाखेरि सास फेर्न गाह्रो हुन्छ अरे, त्यसैले हामी अर्को ठाउँ जाँदैछौँ।
अलिक म बाँच्नु परेन।
ल होइन। राम्रो खालको आइसक्रिम, मिठो खालको। प्याकेटवाला छ।
बरफ खाने?
के खालको? कसरी गोटा हो भाइ?
50 रुपियाँ।
50 रुपियाँ?
तिनवटा भाइ ल।
कस्तो छ यो खालको, मिठो हुन्छ?
मिठो हुन्छ।
नम्बर 1। नम्बर 1 भन त भाइ। खाँदिनँ। आइसक्रिम खाओ, ठन्डा ठन्डा कुल हो। भाइले सुरुमा कुन औँला देखायो? अर्कै औँला देखायो नि। आइसक्रिमको स्पोन्सर हुनुहुन्छ उहाँ। अब आइसक्रिम खानुपर्ने।
कस्तो खालको आइसक्रिमको प्याकेटै खोल्नु जान्दैन।
आइसक्रिम खाँदै हुनुहुन्छ उहाँले।
खाँदै गरेको होइन, फाट्दै गरेको।
खाँदै हुनुहुन्छ उहाँले। उहाँले खाँदै हुनुहुन्छ। अब अन्तिम अन्तिम हुँदै गयो, अन्तिम अन्तिम हुँदै गयो कि भाइबहरू पुरा निकै कडा कडा आउनु थाल्यो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
हजुर, केही भन्न चाहन्न। छिट्टै छिट्टै सक्यो।
केही त भन्नु न प्लिज। केही भन्नु न।
अन्त भनिरहेको छु त।
लास्ट लास्ट हुँदैछ, पुरा भाइबहरू मिठो मिठो आउँदैछ, के गरौँ?
के गरौँ?
भिडियोलाई अन्त्य गर्नु भनेको त्यसको बिट मार्ने ठाउँ नै भेटाइरहेको छैन क्या मैले।
फेरि तपाईँले एकचोटि तपाईँ
फाइनली क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो राई र अनिसा राईले हामीलाई। हाम्रो फोटो सुट हुँदैछ। हामी फोटो सुटको लागि एकदम रेडी छौँ। रेडी छौँ होइन? ल फोटो। यहाँ चाहिँ चोरी चोरी छुप्के छुप्के पानीपुरी हुँदो रहेछ।
सिसी।
खोइ हामीलाई छैन?
No, no.
र त्यसै गरी हाम्रो अब लगभग लगभग हान्न आँट्यो।
ल यसै गरी।
ल त्यसै गरी हाम्रो अब भ्लगको लगभग लगभग अन्त्यतिर आइसकेको छौँ।
मलाई देखाएको
र त्यसै गरी अब हामीले चाहिँ अब भ्लगलाई अन्त्य अन्त्यतिर लाँदैछौँ।
के हो भने कहिले यो चाहिँ कहिले लिन्छौ?
आइफोन लिएको धेरै भयो, आइफोन लिएको धेरै भएको छैन, भर्खरै हो।
आइफोन आइसकेको छ यार केटाहरूले, पैसा कमाउनु थाल्यो यार केटाहरूले।
अब युट्युबबाट इन्कम हुनु भइसक्यो त
आइफोन आउन थाल्यो यार, आइफोन आइसक्यो यार।
आइफोन आइहाल्छ नि।
जान्ने मान्छे उहाँहरू हामीले पाउन सक्दैन।
पसिन र पसिन कता अरे?
त्यस कारणले हामीले ज्येष्ठ नागरिकको रूपमा उहाँहरूलाई सम्मान गर्दैछौँ।
हाम्रो फोटो आउँदैन, हाम्रो फोटो आउँछ कि आउँदैन? आज भन्नु यहाँनिर
र पूर्णाहुति दिनु
हाम्रो फोटो आउँछ कि आउँदैन? आज भन्नु यहाँनिर। आउँछ, ल आउँछ अरे, यता आउनु त, उहाँ बस्नुपर्छ उहाँ। ल आउनु त फोटो, अब फोटो दिने अरे। अब हाम्रो चर्चित युट्युबर आउनुभएको छ,
दुईटा युट्युबरको भेट भइसकेको छ।
यहाँ बसेर राम्रो देखाउनु।
अब यहाँ तिम्रो मात्रै कमी हो क्या।
के छ अरे भन्नुहुन्छ तपाईँलाई? आज यहाँ आएर कस्तो लागिरहेछ तपाईँलाई? बोलेको अलिक सुनेन नि यो लाउडले क्राउडले। आम्बा धेरै पछाडि ल ल ल ल हुन्छ, भेट्दै गरौँ न हामी है। मेला सक्यो होइन आज होइन?
सक्यो सक्यो, आज हाम्रो मेला सक्यो, फाइनली हाम्रो सक्यो होइन।
फाइनली हाम्रो मेला सक्यो। अब सपिङहरू पनि बिग सपिङ, ठुलो ठुलो सपिङ गरिरहेछ।
ठिक
यता हेरौँ, यस्तो बडा बडा सपिङ गरिरहेछ। यो पनि आजै किनेको भनेर नभन्नु होला है। यो यहाँभित्र धेरै कुराहरू छ किनेकोहरू।
के हो यार, बज्नै छोड्यो त हौ, बज्दैछ।
एकचोटि दामी हान्नु त, एकचोटि दह्रो हान्नु न, हात्ती तसाउने हो यहाँ। ड्राइभर हुनुहुन्छ यता। ल अब हामी लागौँ ल।
हजुर म चाहिँ
आजलाई यति नै कोसेली थियो आजको हाम्रो मिठो कोसेली होइन, स्वीकारिदिनु होला भन्दै tata bye bye. Best vlog आजको। यिनीहरू पुरा फोटो भनेर बसिरहेको छ भिडियो।